मरिन्छ हरिनाम जपेर पार तरिन्छ। भन्दैछौ भगतमा, भन्दैछौ भगतमा, मेरो भन्नु के छ र जगतमा के मरिन्छ। पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ। पक्कै मरिन्छ हरिनाम जपेर पार तरिन्छ।
नाच्ने कि सुन्ने? नाच्ने। नाच्नेले यदि उठाउनुहोस् त हात, सुन्नेले यदि उठाउनुहोस् त हात। सुन्ने बढी हुनुभयो, त्यही भएर एकछिन सुनाऊ है त।
मुरारे हे नाथ नारायण वासुदेव, वासुदेव भज, वासुदेव भज, वासुदेव भज, ॐ वासुदेव भज, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, भज वासुदेव, कृष्णाय वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
निवृत्ति मार्ग कथित आदौ भगवता यथा क्रम योग उपलब्धिन ब्रह्मणा संसदे। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत षष्ठ स्कन्धको पहिलो अध्यायको विषयमा भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामी परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान प्रवाह गर्नुभयो। अन्याय गर्ने, अत्याचार गर्ने, हिंसा गर्ने, हत्या गर्ने, चोरी गर्ने, जारी गर्ने, पैचारी गर्ने, नराम्रो कर्म गर्ने, यी सबै नरक जान्छन् भन्ने कुरा हजुरको मुखार बिन्दुबाट मैले सुने। अब मैले जीवनमा नगर्ने काम सबै गर्न बसेको, अन्याय पनि गरेको, अत्याचार गरेको, नराम्रो कर्म गरेको, हिंसा हत्या चोरी चारी पैचारी गरेको, अब चाहिँ नराम्रो कर्म गर्दिनँ भन्ने प्रण गरेको, सङ्कल्प गरेको छु। योभन्दा अगाडि गरेका कामलाई, नराम्रो कर्मलाई पखाल्ने कुनै बाटो छ कि, यो नरकबाट मुक्ति हुने कुनै बाटो छ कि? राजा परीक्षितले सोध्नु भएको छ। कति गम्भीर कुरा छ हेर्नुहोस् त, नरकबाट मुक्त हुने कसरी? एकदम ध्यान गरेर सुन्नुहोस्, यसभित्रको विज्ञान सुन्नुहोस् क्या। परीक्षित भन्नुहुन्छ अरू केही होइन। अदुन्निह महाभाग अथैव नरकान्नरे नानो गरिया तनान्य तन व्याख्या तुमर्षि। यो मनुष्यलाई नरकबाट मुक्ति गर्ने बाटो केही छ कि? बडो गम्भीर वाणीमा सुन्नुभएको थियो। सबभन्दा पहिला शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ, महाराज तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो कर्मको बीज नाश हुँदैन। कर्मको बीज भनेको नाश हुँदैन। यो भन्न खोजा के? ध्यान गरेर सुन्नु होला। कर्म तपाईँले गर्नुहुन्छ नि, त्यसको बीज भनेको बिउ रहिरहन्छ, त्यो नष्ट हुँदैन। कर्म जम्मा तीन किसिमको हुन्छ। कति किसिमको? तीन किसिमको। के के हो थाहा छ? के अरे अहिलेसम्म के सुन्नुभएको छ त भगवान्? यत्रो वर्षको हेटौँडामा लगाएको गरे हो। सबभन्दा ठुलो कुरो चाहिँ जीवनमा हरेक कर्म गर्दा ध्यान चाहिन्छ क्या। हाम्रो ध्यान पुगेको छैन। शरीर यहाँ छ, मन चाहिँ कहाँ हो कहाँ, कुन चिजमा हो कुन चिजमा हो। कसैको मन यहाँ छैन, शरीर चाहिँ छ। मन जहाँ छ शरीर त्यहीँ, भाव त्यहीँ लगाउनु ध्यान भनेको त्यो। खाने बेलामा पनि खानेको काम गर्नुहोस्, गाडी चलाउने बेला मोबाइल चलाउन थाल्नुहोस् त गाडी दुर्घटना हुन्छ। ध्यान भङ्ग गर्न हुँदैन भने त्यही भएर सुन्ने बेलामा सुन्ने मात्रै, अरू कुरा छोडिदिनुहोस् न, जेसुकै होस्।
घरको याद, परिवारको याद, लौरो नि के होला कसो होला, त्यो गर्दा गर्दै जिन्दगी गएको थाहा छैन। मुक्त हुने बाटो सिक्नुहोस्। एकछिन त आफूलाई दिनुहोस् समय। जीवनमा धेरै नसके पनि सज्जनहरू आधी घन्टा समय त्यो पनि सक्नुहुन्न भने 15 मिनट आफूलाई समय छुट्याउनुहोस्। घरका लागि छोड्नुभयो, परिवारका लागि छोड्नुभयो समय, सम्पत्तिका लागि, पेसा व्यवसायका लागि समय छुट्याउनुभयो, देश देशाटन गर्ने तीर्थव्रतका लागि छुट्याउनुभयो, दलका लागि छुट्याउनुभयो, टोल विकास संस्थाका लागि छुट्याउनुभयो, सामाजिक संस्थाका लागि समय छुट्याउनुभयो र हजुरले हजुरका लागि समय छुट्याउन सक्नु भएको छ। श्रीमानका लागि होइन, श्रीमतीका लागि, छोराछोरीका लागि होइन, पेसा व्यवसाय समाजका लागि होइन, आफ्नो लागि क्या? त्यही हो अध्यात्म भनेको। आफूलाई छुट्याउने, आफूसँग जोडिने, आफूतिर खोज्ने, आफूतिर अनुसन्धान गर्ने त्यो प्रक्रियालाई अध्यात्मवाद भनिन्छ। हामी चाहिँ टिका लगाउनलाई अध्यात्मवाद, यहाँ बसेर यहाँ अहिले कोही काम नथाल्यो भने त्यही हो अध्यात्मवाद, या कर्मकाण्ड गर्ने कोही गुरु आयो भने त्यही आध्यात्मिक। ल जीवन निर्वाह गरिरहेको छ बिचरा, ऊ कसरी तरोस्, कहाँबाट दुई पैसा पाउँछु भनेर चाहिँ मरिहत्ते गरिरहेको छ, के को अध्यात्मवाद हो? कहाँ बुझाएको छ उसले? कर्मकाण्डीलाई बुझेर अध्यात्मवाद बुझ्ने हो र? सबभन्दा पहिला तपाईँ अध्यात्मको सबभन्दा ठुलो स्रोत हो। तपाईँले तपाईँलाई बुझ्नु। त्यही भएर कर्म कति किसिमको? तीन किसिमको। के के? सञ्चित कर्म। के के रे? सञ्चित कर्म, कलेक्टिभ डिड्स। अर्को प्रारब्ध कर्म, फर्चुनेट डिड्स। दोस्रो भनेको चाहिँ प्रारब्ध। तेस्रो भनेको क्रियमाण, प्रेडिक्टेड डिड्स। एउटा कलेक्टिभ, फर्चुनेट अनि प्रेडिक्टेड, यानि कि सञ्चित, प्रारब्ध र क्रियमाण। क्रियमाण कर्म। सञ्चित कर्म भनेको के होला? मसँग नि 200 रुपियाँ छ, यो 200 रुपियाँ लगेर ब्याङ्कमा मैले राखेँ, त्यो चाहिँ सञ्चित भयो। जीवनभर गरेका राम्रा नराम्रा कर्म चाहिँ ब्याङ्कमा सङ्कलन भए जस्तो गरेर साँचेर बसेका छन्, त्यहाँ जम्मा भएर बसेका छन्। त्यो जम्मा भएर बसेको कर्मलाई तपाईँको जन्म जन्मान्तरमा गरेका राम्रा नराम्रा कर्महरू जम्मा भएर बसेका छन्। त्यो जम्मा भएर बसेको कर्मलाई सञ्चित कर्म भनिन्छ। अब बुझ्नुभयो? यस्तो सरल भाषामा, यस्तो बुझ्ने भाषामा दीनबन्धु पोखरेललाई यसरी सरल रूपमा यहाँले पाउनुहुन्छ र कति गाह्रो छ आउनलाई। माताले के भयो र मन जिते जितै हुनुहुन्छ, म आएको आएछु। यो फेरि केही प्राप्तिका लागि मात्र पनि होइन, माताको धेरै सेवा गरिदिएको छु मैले, सोध्नु होला माता, म प्राप्तिको लागि यहाँ छैन। हेटौँडावासीलाई एउटा प्रेम पनि छ मेरो। हेटौँडावासीको प्रेम चाहन्छु। प्रेम चाहिने भने मलाई ल्याएर यहाँ पैसा दिनुहोस्, पहिर्याउनुहोस् भने होइन, त्यो चाहिन्न। यहाँबाट 1 लाख लिएर गएर पनि मेरो शुल्क लेख्नुपर्ने पनि होइन, मैले यहाँ 1 लाख कम लिएर गएर पनि म खान पाउने पनि होइन। मलाई पैसा दिनुहोस् म भन्दिनँ, तपाईँ आइदिनुहोस्, सुनिदिनुहोस्, ज्ञान लिनुहोस्, जीवन बदल्नुहोस्, यति छ मेरो काम। यति भक्तजनले अलिक धेरै कुरा मलाई खुसी बनाउने भने मलाई दान नदिनुहोस्, यहाँ आएर पैसा चढाउनु पर्दैन, दिनु मन लागे मातालाई दिनुहोस्, मलाई दिनु परेन, यहाँ आइदिन चाहिँ पर्यो, सुनिदिन पर्यो, बुझिदिन पर्यो, जीवन बोध गरिदिनु पर्यो क्या। त्यही भएर एकजनाले भोलि कति ल्याउने, आफै नआउने हो कि फेरि ठेगान छैन। कति हजुरले ल्याउनु पर्छ र भोलि आफै आउँदैन नि त। बरु सक्नुहुन्छ भने पर्सि ल्याउनुहोस्। के अरे भोलिबाट आउन्न रे, सुन्नुहोस्, पहिलो सञ्चित कर्म। के कर्म अरे? सञ्चित कर्म। दोस्रो चाहिँ प्रारब्ध कर्म। सञ्चित कर्म भने के अरे बुझ्नुभयो? के अरे हजुरबा? ए तत्त्व पत्तै रहन्छ है। नाति कहाँ छन्?
अस्ट्रेलिया।
अस्ट्रेलियातिर हो, मन उतै होला।
अस्ट्रेलिया।
सञ्चित कर्म भने के अरे आमा? ए के अरे बुझेँ रे? बुझ्यो भने यो तत्त्व, नबुझ्नेलाई अत्तो न पत्तो, त्यही हो तत्त्व। क्या हो त्यो? के गर्छु रे हजुर? लिएर आउने, ए माथि जाने हुने, कहाँ जाने माथि भने? यहाँ घरमाथि जाने हुने कि? सबभन्दा पहिला सञ्चित कर्म एउटा भनेको तपाईँले जन्म जन्मान्तरमा गरेका राम्रा नराम्रा कर्मको सञ्चय। माताजीले पनि सुन्नुहोस्, सुन्न धेरै बाँकी छ हजुरको। दोस्रो जम्मा भएको कर्म। दोस्रो प्रारब्ध। 200 रुपियाँ छ ब्याङ्कमा, 100 रुपियाँ चाहिँ त्यही ब्याङ्कमा राखेँ मैले, 100 रुपियाँ झिकेँ, झिकेर यहाँबाट मनहरी पुगेर आएँ। या तपाईँसँग ब्याङ्कमा 1 लाख रुपियाँ छ, 50,000 झिक्नुभयो अनि पोखरा घुमेर आउनुभयो। त्यो पोखरा घुमेर आउनुको लागि झिकेको 50,000 जो छ त्यो सञ्चय भएको सबै सङ्कलित चिजबाट त्यो झिकेको त्यसलाई भनिन्छ प्रारब्ध। प्रारब्ध भनेको के हो त भन्दाखेरि तपाईँले गरेका राम्रा नराम्रो कर्मको सङ्कलित भएर बसेको कर्मको यो जीवनमा भाग्य बनेर आएको कर्म जो छ त्यसलाई भनिन्छ प्रारब्ध कर्म या त्यसलाई भाग्य भनिन्छ। भाग बनेर आएको के यो जीवनका लागि मात्रै आएको, त्यो भोग्नै पर्छ, त्यो टरेर टर्दैन। त्यही भएर प्रारब्ध लिखितम अपि ललाटे प्रजितमको समर्थ भनेको छ। निधारमा लेखेको कुरा मेटेर मेटिन्छ। दोस्रो प्रारब्ध। तेस्रो कर्म चाहिँ क्रियमाण। क्रियमाण कर्म भने चाहिँ कस्तो कर्म भनेदेखि तपाईँले यो जीवनमा गरेका कर्म अर्को जीवनमा गएर भोग गर्नुपर्ने। जस्तै हजुरको उमेर 40 वर्षको भयो, हजुरले अहिलेसम्म नराम्रो कर्म गर्दै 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 आउनुभयो। अब मनमा आयो अब नराम्रो कर्म गर्दिनँ, मैले गरेको बाटो गलत छ भन्ने सोच्नुभयो। अनि तपाईँले त्यो नराम्रो कर्म मेटाउनुको लागि राम्रो कर्म गर्न थाल्नुभयो भने यो जीवनमा गरेका नराम्रो कर्म चाहिँ भक्ति, साधना, ध्यान, परमेश्वरको उपासना र अर्चना वन्दनाले चाहिँ त्यो चाहिँ मेटिन्छ। जसरी साबुनले, स्याम्पूले, सर्फले मैलो पखाले जस्तै यही जीवनमा गरेका नराम्रा कर्म चाहिँ ज्ञानले मेटिन्छ। त्यही भएर गीतामा कृष्ण भगवानले भन्नुभएको छ, नै ज्ञानेन सदृशं पवित्रमिह विद्यते, ज्ञानले पवित्र बन्छ मान्छे। भनेको यही जीवनमा गरेका क्रियमाण कर्म चाहिँ तपाईँले मेटेर मेटिन्छ। प्रारब्ध कर्म र सञ्चित कर्म मेटिन्न, भोग्नै पर्छ। तर अहिलेसम्म गरेका यो जीवनमा गरेका कर्मलाई मेटाउनुको लागि ज्ञान चाहिन्छ। ज्ञान मार्ग नै सर्वोपरि। ज्ञान मार्गमा जानका लागि सबभन्दा पहिला भक्ति मार्ग। भक्ति मार्गको पहिलो अवस्था भनेको भगवान नामको सुमिरन, स्मरण मात्र होइन, भगवान परमात्माको नाम उच्चारण, त्यसलाई भनिन्छ कीर्तन भजन। ल एकपल्ट नाच्ने है त सबैजना, भगवान नाम भावले नाच्ने, जो हाँस्यो त्यो नाच्यो।